खबर गौरीगञ्जको युट्युब च्यानलबाट हाम्रो राष्ट्र कलाकार सीताराम कटेल धुर्मुससँग सानो अन्तर्वार्ता गर्न गइरहेका छौँ। हामी अहिले गौरीगञ्ज स्थित इलाका प्रशासन कार्यालयको माथिल्लो तल्लामा उभिएका छौँ। हामी उहाँसँग छोटो मिठो कार्यक्रम गर्न चाहन्छौँ र उहाँबाट छोटो मिठो उत्तरको पनि अपेक्षा गरेका छौँ। सीताराम सर, स्वागत छ तपाईँलाई खबर गौरीगञ्जमा।
धन्यवाद, नमस्ते।
त्यही धुर्मुस सुन्तली फाउन्डेसन तराईमा बाढी पहिरो आउँदाखेरि पहिलोचोटि यो राहत सामग्री लिएर झऱ्यो। अब समग्र नेपालमा तराईमा डुबानको अवस्था के कस्तो देख्नुहुन्छ तपाईँहरूले?
अब अहिले अलि बढी भयो, धेरैतिर क्षति भयो, धेरैतिर पीडा निम्तायो यसले। हुन त तराईमा वर्षेनी बाढी र पहाडमा पहिरो बगाइरहेका घटनाहरू हामी बाट चाहिँ टाढा छैनौँ। हरेक वर्ष चाहिँ त्यस्ता घटनाहरू घटिरहेकै हुन्छन्। विशेष गरी अहिले चाहिँ तराईमा धेरैतिर क्षति छ, धेरैलाई पीडा दिएको छ, बस्ती बस्ती बगाएको छ, डुबाएको छ, होइन। र हामी तराई प्रवेश गरिरहँदाखेरि आज चाहिँ झापामा आइरहँदा हामी 12वटा जिल्लामा पुगेछौँ।
हजुर
बाढी र पहिरो प्रभावित जिल्लामा चाहिँ 12वटा जिल्लामा हामी पुगेछौँ र यहाँसम्म पुग्दाखेरि चाहिँ धेरैतिर धेरै प्रकारका चाहिँ घटनाहरू पनि घटेका छन्, होइन। अब मानिसले घर गुमाएका छन्, आफ्नो परिवारको सदस्य गुमाएका छन्।
हजुर।
यस प्रकारका पीडाहरू चाहिँ हामीले देखेका छौँ।
सबैभन्दा भयावह अवस्था चाहिँ कुन जिल्लामा देख्नुभयो?
विशेष गरी रौतहट र सप्तरीमा अलि बढी क्षति हो जस्तो लाग्छ, तुलनात्मक हिसाबमा अन्य जिल्लाको तुलना गर्दाखेरि समग्र सबै जिल्लामा उत्तिकै क्षति छ।
हजुर। जस्तै यो धुर्मुस सुन्तली फाउन्डेसनको आय स्रोत चाहिँ केही खुलाइदिनुहुन्छ कि हाम्रा दर्शक पाठकहरूलाई?
आय स्रोत भन्दा पनि अब यो धुर्मुस सुन्तली फाउन्डेसन चाहिँ सबै नेपाली दाजुभाइ दिदीबहिनीको साझा संस्था हो, सबैले माया गरेको संस्था हो।
हजुर हजुर
उहाँहरूकै सहयोग र साथको कारणले नै आज धुर्मुस सुन्तली सामाजिक अभियान विशेष गरी स्वदेशमा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू दुःख गरिरहनु भएको छ, रगत पसिना बगाइरहनु भएको छ।
हजुर
देशमा हरेक प्रकारका विपदहरू हुँदा हरेक चिजमा चाहिँ सपोर्ट गर्नुभएको छ, चाहे भुइँचालोमा किन नहोस् अथवा त्योभन्दा अगाडि अघिल्ला बाढी पहिरोमा किन नहोस् र अहिलेको तराईको यो क्षतिमा किन नहोस्, हरेक नेपालीले एकदमै एक ढिक्का भएर सपोर्ट गर्नुभएको छ र त्यो सपोर्ट हाम्रो संस्थालाई पनि गर्नुभएको छ, सरकारलाई पनि गर्नुभएको छ, विभिन्न सङ्घ संस्थालाई पनि गर्नुभएको छ।
हजुर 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 हजुर।
त्यो मध्ये धुर्मुस सुन्तली फाउन्डेसनलाई सहयोग गर्नुभएको छ। उहाँहरू नै हो। अब यसलाई आय स्रोत भन्दा पनि उहाँहरूको सपोर्ट भन्नुपर्छ।
जस्तै तपाईँको पहिलोचोटि भुइँचालो जाँदाखेरि सिन्धुपाल्चोकमा एकीकृत नमुना बस्ती बनाउनु भयो, दोस्रोचोटि तराईमा झरेर मुसहरहरूलाई एकीकृत बस्ती बनाइदिनु भयो। अब तेस्रोचोटि अब तपाईँको हिमालको लागि कुनै योजना छ कि? यो त तराई र पहाडमा मात्रै।
तेस्रो त हाम्रो परियोजनै कम्प्लिट भइसके, अब चौथो हो।
हजुर हजुर
हामीले पहिलो चाहिँ यहाँले भने जस्तै हिमाली जिल्ला सिन्धुपाल्चोकमै गिरान्चोर एकीकृत नमुना बस्ती बनाएका हौँ।
हजुर हजुर
पहाडी जिल्ला काभ्रेमा पहिलो पहरी बस्ती निर्माण भएको हो र तराईमा महोत्तरीमा चाहिँ एकीकृत नमुना मुसहर बस्ती बनाइरहँदा तिनटै ठाउँमा चाहिँ हामीले तिनटै प्रदेशमा भनौँ न अहिलेसम्मको स्थितिमा चाहिँ हिमाल, पहाड र तराईमा चाहिँ हामीले बस्ती बनाइसकेको अवस्था हो।
हजुर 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 हजुर
र हाम्रो चौथो परियोजना चाहिँ समग्र नेपाललाई एकै ठाउँबाट चिनाउने, बुझाउने, अध्ययन गर्न सकिने र विश्वलाई चाहिँ नेपाल यो हो भनेर चिनाउने एउटा राष्ट्रिय गौरवको परियोजना नमुना नेपाल, जसले चाहिँ सिङ्गो देश नेपालभित्रका हामी 125 जात जातिको सांस्कृतिक प्रतिनिधित्व हुने गरी साझा वासस्थानको रूपमा चाहिँ त्यसले प्रतिनिधित्व गर्छ देशको चिनारीका लागि।
हजुर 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 हजुर। जस्तै अब तराईमा राहत लिएर झर्दा तपाईँले चाहिँ के के सामग्रीहरू लिएर आउनुभयो?
हामी चाहिँ विशेष गरी तत्कालै चाहिँ त्यतिखेर जतिखेर पानी परिरहेको थियो त्यतिखेर अब मानिसहरूले का चाहिँ खाद्य सामग्री डुबेका थिए, खान नपाएको अवस्था थियो, लत्ता कपडा भिजेका थिए, अब कति चाहिँ भागदौड चढ्दाखेरि घाइते पनि हुनुभएको थियो। त्यसैलाई मध्यनजर गर्दै पूर्व तयारीका साथ हामीले चाहिँ राहतको प्याकेजहरूमा तिनै विषयहरूलाई जोड दिएका थियौँ। खाद्य सामग्री, दाल चामल अथवा तत्कालै चाहिँ पकाउन नमिल्ने अवस्था कहीँ छ भनेदेखि चिउरा, दालमोट, भुजा यस प्रकारका सामग्री अनि मेडिकल टोलीसहित, टिमसहित, डक्टरको टोलीसहित हामी अगाडि बढेका थियौँ। र बिचबाट फेरि हामीले धेरैतिर सिरक डसनाहरू डुबेका, लत्ता कपडाहरू नै बगाएको अवस्था भएपछि हामी सिरक डसना, म्याट, तिरपलतिर पनि अगाडि बढ्यौँ। र यस प्रकारका सामग्रीहरू एउटा अर्थपूर्ण प्याकेजको हिसाबमा म्याट, तिरपल, दाल, चामल, तेल, नुन, मरमसला, सिरक, डसना, झुल, टर्च लाइट, तन्ना, यस प्रकारका सामग्रीहरू बोकेर हामी अगाडि बढेका छौँ।
हजुर। जस्तै आज हामी झापाको गौरीगञ्जमा उभिएका छौँ। यस अर्थमा हामीले झापाको बारेमा पनि केही प्रश्न सोध्नै पर्ने हुन्छ। तपाईँको गृह जिल्ला पनि झापा हो। झापा जिल्ला पनि डुबान क्षेत्रमै परेको जिल्ला हो। यसमा तल्लो बेल्टका धेरै गाविस गाउँपालिकाहरू डुबानमा छन्। तपाईँ झापाको लागि चाहिँ के के गर्नुभयो हामीलाई बताइदिनुहोस् न।
झापामा चाहिँ म 30 गते नै झापा गाउँपालिका चाहिँ धेरै प्रभावित मध्येको एउटा हो भन्ने सूचना प्राप्त गरेर, हुन त धेरैतिर होला, मैले चाहिँ त्यो सही डाटा लिन सकेको नहोला होइन।
हजुर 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 हजुर
त्यो सूचना प्राप्त भएर त्यहाँ 500 परिवार चाहिँ विस्थापित भएर एकै ठाउँमा बस्नुभएको छ भनेपछि म राति नै 9:30 बजे
हजुर
गाडीमा सामग्री लिएर त्यहाँ चाहिँ राहत प्रदान गर्न गएको थिएँ। फेरि अहिले दोस्रोचोटि तपाईँ हामी गफ गरिरहँदाखेरि चाहिँ झापाकै चाहिँ अपाङ्गता भएका परिवारहरू जो बाढीबाट पीडित हुनुहुन्छ उहाँहरूका लागि राहत प्रदान गर्नलाई 65 परिवार अपाङ्गता भएका परिवारहरूका लागि राहत वितरण गरेर भर्खर आउँदै पनि छु र म अहिले बुझ्दै पनि छु कहाँ कुन अवस्था छ के छ भनेर तपाईँहरू जस्तो सञ्चारकर्मी र अन्य विभिन्न सङ्घ संस्था सरकारको स्थानीय निकायदेखि लिएर सबैतिर बुझ्दै पनि छु होइन।
हजुर
भोलिका दिनमा कसरी सहयोगी बन्न सकिन्छ, राहत नपाएको ठाउँमा राहत प्रदान गर्ने विषय एउटा हो।
हजुर
अब कतिका घर डुबेका छन्, घर बनाउनु पर्ने अवस्था होला, पुनर्वासको विषय होला।
हजुर
अब हामी चाहिँ ती तीनवटा बस्ती विकास गरेर अगाडि बढिरहेको हुनाले एकीकृत बस्ती विकास सम्बन्धी अलिकति थोर बहुत एउटा अनुभव पनि छ, हुन त हामी सिक्दैछौँ।
हजुर।
ती अनुभवहरूलाई पनि एकै ठाउँमा बसेर चाहिँ छलफल गरेर कसरी पीडितलाई छिटोभन्दा छिटो उद्धार गर्न सकिन्छ, राहत प्रदान गर्न सकिन्छ, त्यो विषयमा पनि सचेत भएर अगाडि बढ्नेछ।
जस्तै अहिले पुनर्वासको कुरा गर्नुभयो, अहिले तत्काल सङ्घ संस्थानहरू खाद्य पदार्थ चाउचाउ चिउरा मात्रै बाँडिरहेको अवस्था छ। जस्तै अब स्पेसली खोलाले जसको धेरै हानि, जस्तै जग्गा बगाइदिने, धान खेती नै बगाइदिने, धान खेतीमा बालुवा हालिदिएर बगर बनाइदिने, त्यो असली पीडित त तिनीहरू हुन्। तिनीहरूको लागि अहिलेसम्म कुनै पनि योजना बनेको छैन। तपाईँको धुर्मुस सुन्तली फाउन्डेसनले तिनीहरूको लागि केही योजना ल्याइदिए राम्रो हुन्थ्यो जस्तो।
अब हामीले योजना बनाउने सँगसँगै सबै चिजहरू हामीले सरकारसँग समन्वय गरेर गर्ने विषयहरू हुन् होइन।
हजुर हजुर
सरकारभन्दा माथि रहेर कुनै पनि संस्था व्यक्तिले कहिले पनि काम गर्न सकिँदैन, किनभने सबै सरकारसँगै सहकार्य गर्दै जाने हो, स्वीकृति प्राप्त हुँदै जाने विषय हो होइन। र जहाँ जहाँ विस्थापित छ, जहाँ जहाँ त्यो पीडा छ, यो पीडा त वर्षेनी आउने पीडा हो।
हजुर
अब मात्रै के भन्दा दीर्घकालीन योजना बनाउनुपर्छ। दीर्घकालीन योजना बनाएर पूर्व तयारीका लागि सबै जुट्नुपर्छ। अहिले अब अर्को वर्ष पनि त बाढी त पक्कै जाला, पहिरो जाला, नजाओस् कामना गर्ने हो।
हजुर
यदि त्यतिखेर गएको अवस्थामा पनि हामी पूर्व तयारीका साथ अब जुटेनौँ भने फेरि अर्को मानवीय क्षति हुन्छ। र यो अहिले यो जुन पीडा भएको छ, प्रकृतिले जुन पीडा दिएको छ, धेरैभन्दा धेरै चाहिँ छिटो उद्धार गर्ने अथवा छिटो राहत प्रदान गर्नका लागि पूर्व तयारी थियो भने छिटो हुन्थ्यो होला। अब पूर्व तयारी र दीर्घकालीन योजना बनाएर अगाडि बढ्नुपर्छ र त्यो दीर्घकालीन योजना बनाउने विषयमा चाहिँ धुर्मुस सुन्तली फाउन्डेसन अत्यन्तै सिरियस छ।
हजुर हजुर।
सुझाव सल्लाहदेखि लिएर सबै चिज र सहकार्य गर्नका लागि चाहिँ हाम्रो संस्था चाहिँ अगाडि बढ्छ।
व्यस्तताको बावजुद पनि हामीलाई थोरै समय दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै।